हम लोग इलाम से घूम के आ रहे। नेपालले यति धेरै माया गर्छ कि गाइस के भन्नु होइन। एडभेन्चर जाने बाटो चाहिँ लास्ट रमाइलो रहेछ गाइस।
ब्रेकिङ सिस्टममा झड्का हुन्छ होइन, त्यसमा चाहिँ नआत्तिनु होला।
हजुर, माया गर्ने सब्सक्राइबर बहिनीहरू पनि भेट्यो। कमेन्ट गर्नु होला हामीलाई राई ड्रेसमा कस्तो देख्यो भनेर। तर मेरो बुढाई कसरी खोजाइदिन्छ होला अब है।
दिनु।
ला है सुत्दिनु अरे मरे म त।
आउनु पर्यो सुरक्षा दिदी पनि, बेबा दिदी पनि।
एउटा हुन्छ कहाँ। नमस्ते मेरो गुडिया। लु त गाइस रेडी चाहिँ यसरी हुँदैछ सुपरम्यानको लागि। मलाई त वाक पकाएर झन्डै मर्दियो है।
नर्मल भन्दा चाहिँ स्पिडै हुनुहुन्छ।
हो, फर्स्ट टाइम राई ड्रेस लगाउनु पर्यो। Superman zip line. So I'm excited. एकदम लामो छ, यहाँबाट देख्न सक्नुहुन्छ यति लामो छ।
ल त गाइस। 50 kg ready.
So hello everyone, welcome or welcome back to my another vlog. This is Elina Raj. Hope you all are doing well. मेरो भन्नुभन्दा म पनि एकदमै ठिकै छु। सो अहिले भने यो भ्लग हुँदैछ कन्याम है। कन्याम चाहिँ यहाँदेखि ओन्ली 3 किलोमिटर लगभग छ। सो हामी चाहिँ हिजो राति माई पोखरीहरू गएर आएर चाहिँ एकदम लेट आइपुग्यो, अलमोस्ट 9 बजिसकेको थियो होइन। तर अब नेपालहरूमा तपाईँले फेरि हामी राति राइड किन गऱ्यो भनेर भन्नुहुन्छ होला, सेफ नै हुन्छ कि, त्यस्तो प्रब्लम हुँदैन, एकदम राम्रो छ, बाटोहरू पनि एकदम राम्रो छ। त्यसले गर्दा हामी अब किन 1-1.5 घन्टा तल बस्ने, त्यसले गर्दाखेरि चाहिँ आइहाल्यो। सो अहिले चाहिँ भने गुड मर्निङ भाइ सर, गुड मर्निङ कृति, कस्तो सुतिस?
Good morning. म त मजाले नि
थाक्यो थाक्यो लास्ट थाक्यो होइन गाइस, बाटो त एकदम खतरा थियो कि हिजोको चाहिँ। अन्त अहिले चाहिँ भने हामीले ब्रेकफास्ट अर्डर गरिसकेको छ। ब्रेकफास्ट चाहिँ हाम्रो रोटी र अम्लेट, ए रोटी र अम्लेट होइन के हो, रोटी र अम्लेट पोच गरिरहेछ। सो रोटीसँग चाहिँ जाम खान्छस् र तैँले बिर्सेछ खासमा चाहिँ हामीले ब्रेड अर्डर गरेको थियो क्या, भाइले चाहिँ फर्स्टको ब्रेड नै दिमागमा बसेको थियो होला हामीलाई चाहिँ। के हो नि यस्तो ला, तर केही भएन है, जाम त घोप्टी गयो। बिहान बिहान कस्तो खाने घोप्टेको है, अहिले मेरो बुढाई कसरी खोजाइदिन्छ होला अब है। मरेन त केटी हो होइन। लु guys, it's a part of joke होइन। तर पहिलाको मान्छेले भन्छ होइन, फर्स्ट खाना घोप्ट्यो भने चाहिँ बुढा लगिदिन्छ अरे कि होइन है। मरेन त मेरो बुढा कसले लाने हो त्यहाँदेखि मार्छु म। लु गाइस, अहिले चाहिँ मर्निङको भ्यू यति राम्रो देखिरहेछ, टप फ्लोरमा बसिरहेछ, तर बाहिरको कस्तो के हो अहिले देखाउँछु है, किनभने म चाहिँ एकदम भ्लग पनि एडिट गरिरहेको छु, कति पागल हुन आँटिसक्यो यहाँनिर। गाइस म चाहिँ बिजी छु होइन, यसले चाहिँ मलाई खुवाइदिँदैछ यहाँनिर। यति म त यति माया गर्ने साथीहरू चाहिन त। म चाहिँ एडिट गरेको छु होइन भ्लग, त्यसले चाहिँ खुवाइदिँदैछ मलाई।
बिस्तारै खाएँ, अड्किन्छ चाहिँ।
मिठो छ रोटी, तर अचारको बारेमा है हर दिन 4 दिन भइसक्यो, ए 3 दिन भइसक्यो हामी अचारको तारिफ नगरेको जग्गै छैन।
अचार त
नेपालको जुनै कुनामा हामी खाजा खाने अचार अति मिठो छ साँच्ची भनेको।
Moments later.
त्यो त गाइस अहिले चाहिँ हामी रेडी सेडी भएर 11 बजिसक्यो, अनि मैले भिडियो पनि अपलोड गरिसकेँ होइन। अलिकति हामीलाई टाइम त्यही अनुसारले, किनभने भ्लग त तपाईँलाई हाल्नु पऱ्यो, 2 दिन भइसक्यो फेरि राइड स्टार्ट गरेको भ्लग नै आएन भन्नुहुन्छ होला भनेर चाहिँ भ्लग स्टार्ट गरेर। सो अहिले चाहिँ भने हामी रेडी, हामीसँग चाहिँ दुईवटा ब्याग मात्रै छ। अब चाहिँ हामी कहाँ जाँदैछ Kriti?
Kanyam
Kanyam. So we are going to Kanyam guys. अनि हाम्रो सामानहरू सबै यहीँ छोड्ने, किनभने हामी ब्याक टु यहीँ भएर आउनुपर्छ नि त, सिधा बाइक लगेर हिरोनी भएर आउने हो नि त होइन। गएर मजाले लु ए लु माउन्टेन लु, let's go guys.
यो माउन्टेन चढ्नु गएको
कति एक्साइटेड छ कन्यामको लागि?
एकदम। त्यहाँ त यति बेसी हिजो जस्तो हिजो 4-5 घन्टा फोटो भिडियो सुट आज कति घन्टा
लु त मरेन त होइन। लु त्यही हो गाइस, बाई बाई। हामी निस्केर भइसक्यो। ओइ मेरो बाइक स्टार्ट गर्न।
ल त गाइस, ल त गाइस, यो चाहिँ आज एलिनाले मेरो बाइक पुसिदिँदैछ हो। मेरो बाइक अनि उसको चाहिँ अघि पुसिसक्यो, अब चाहिँ मेरो बाइक पुसिदिन्छ। ओए लु, धुलो कति रहेछ केटी?
धुलो त बबाल छ गाइस।
हौ यसरी सधैँभरि पुसिदिनु ल।
ल ल हुन्छ, यति नै काम बाँकी रह्यो गाइस।
भयो बेसी नपुस।
ओइ बाइक त हेर कति मैला।
है
हुन्छ गर्नु न।
Are ready. So अहिले चाहिँ भने हामी जाँदैछौँ कन्याम होइन। नर्लिङ होटलमा बसेर त एकदम राम्रो हुनुहुन्थ्यो दादाहरू पनि। सो हामीले चाहिँ ब्याग स्याग यहीँ छोडेर हिरोनी भएर जानु आँटेको होइन है। हामी चाहिँ भने अहिले निस्किसकेको छौँ। सो आजको वेदरको कुरा गर्नुपर्दा कन्यामको अलिक चिसो चिसो रहेछ। हामी चाहिँ एकछिन गएको, फेरि हामी ड्रेसेस पनि लाउने भनेको नि त आज। त्यतिको भिडियो सुट गर्ने बेला भयो। यहाँ देख्न सक्नुहुन्छ आन्टीहरू चिया टिपिरहेछ। टर्निङमा चाहिँ अगाडि अगाडि हिँड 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 हिँड। Wow, this is the main location. हिँड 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 हिँड। The main market. मैले कृतिको भिडियो पनि सुट गरिहालेँ। अन्त हामी चाहिँ माथि एकछिन जाँदैछौँ भनेदेखिलाई कन्याम फर्स्ट चाहिँ हामी कन्याम जान्छौँ। I love Kanyam लेखेको। त्यसको बादमा चाहिँ आएर हामी यहाँनिर ड्रेसहरू लाउँछौँ होइन। मान्छे चाहिँ प्याक होला जस्तो, बिहानै आउनु पर्ने थियो, भिडियो सुट गर्नु नपर्ला जस्तो छ होइन। तर आइ नै रहेको हो। पहिलाको भ्लगहरूमा हेर्नु भयो भने मैले कन्यामहरूको बारेमा अलिअलि सब कुछ भनेको छु तपाईँहरूलाई।
तलै त पुग्नुहुन्न रहेछ, यत्रोमा भ्लग हालिदिनु भएन।
सिक्किम।
रेटै नहेरी मैले सोधिदिएँ।
फाइनली हामी I love Kanyam लेखेको त्यहाँनिर आइसकेको छ। सो हामीले चाहिँ बाइक यहाँ पार्क गरिसकेको छ होइन। अन्त हिजो चाहिँ रात पऱ्यो कि, नभए चाहिँ मलाई यो तलको एरियाहरूको होटेलमा बस्नु मन थियो। यति दामी छ यहाँनिर हेर्न सक्नुहुन्छ। तर कन्याम is there. म्युजिकहरूले कपिराइट लाग्न सक्छ, कम भ्लग गर्छु है म, किनभने एकदम छिट्टो कपिराइट लाग्छ कि यस्तो, किनभने त्यहाँ इन्स्टा त्यो 360 वाला छ कि रिल्स बनाउने, त्यसले गर्दाखेरि चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ कस्तो लाग्यो कृति, राम्रो भइरहेछ। लु गाइस हिरो नै भएर आइरहेछ होइन जर्सीमा। हामी चाहिँ एडभेन्चर।
800 रुपियाँ, कपाल जिप्लानको 1500, स्काइसाको 1000 रुपियाँ, सुपरम्यानको 1000, मिनी बन्जीको 800 रुपियाँ हो।
हजुर
भिडियो लिनुहुन्छ भने हाम्रो गोप्रो हुन्छ, त्यसको चाहिँ 250 चार्ज अलग्गै लाग्छ।
दामी छ होइन।
यहाँ चाहिँ एलिना राइट्सको फ्यानहरू है आएर एलिना भिडियोहरू गर्दैछ, फोटोहरू।
हामी कन्याम आइपुग्दा नआइपुग्दा सब्सक्राइबरहरू भेट्यो होइन, खुसी पनि लाग्छ गाइस होइन। तर यहाँ चाहिँ कपिराइट लाग्छ कि। सो यहाँ चाहिँ मान्छेको क्राउड देख्न सक्नुहुन्छ, एकदम बेसी क्राउड छ। सो I love कन्याममा फोटो खिच्नलाई त लक हुनु पऱ्यो केटी। लु गाइस यति मान्छे छ होइन, ड्याममै छ क्या। ऊ यहाँ हेर्नु
स्टार्ट भयो
सिन होइन। किसको याद किया रे तूने?
किसी किसीको यसो
लु गाइस कन्याममा चाहिँ हामी फोटो खिच्नुको लागि लाइनमा बसिरहेको छ, तर एकदम क्राउड भएको कारणले टर्न बाई टर्न खिच्नुपर्ने हुन्छ। एउटा दुइटा फोटो खिच्ने हो, हिँड्ने हो होइन। म एक दुईवटा रिल्स मजाले सुट गरेँ। अनि तपाईँहरूले फेरि हाम्रो फोटो भिडियो कसले गरिदिनु भन्नुहुन्छ होला। सो ट्राइपोड छ। अनि यो दे त यो चाहिँ हाम्रो ब्लुटुथ सिस्टम हो कि जहाँ गएर बोकेर नि हुन्छ, जहाँ गएर क्लिक यसरी क्लिक गरे पनि फोटो खिचिहाल्छ हो। सो यो बोकेर हिँडेको थियो र चाहिँ हामीलाई एकदम इजी भयो होइन है। सो त्यही हो, कन्याममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ मान्छेको रस चाहिँ छैन। सो अब चाहिँ भने हामी परनिर जहाँनिर हर्स राइडहरू हुन्छ त्यहाँनिर जानु आँटेको छ। अब कन्यामहरूको बारेमा तपाईँलाई के भनौँ, पहिलाको भ्लगमा हेर्नु भयो भने एकदम डिटेलमा भनेको छैन मैले कन्याम कसरी बस्यो के हो भन्ने कुराहरू। सो अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको छु। यसले भन्छ नि अब भन्,
अब कन्या मलाई के याद आउनु,
अन्त यस्तो छ होइन गाइस, त्यही हो। अनि तपाईँलाई भनिबस्नु पर्दैन होइन, because it's famous for tourism स्पटहरूले गर्दा पनि हो कन्याम होइन। साथसाथमा लट्स अफ अब सबै चिया बगानै चिया बगान होइन, त्यसले गर्दा नि हो। यहाँ देख्न सक्नुहुन्छ ओभरअल चिया बगानै चिया बगान। अनि यहाँदेखि चाहिँ यति धेरै मान्छेहरू छ यहाँनिर। ल हाम्रो चाहिँ बाइक पार्किङ ऊ पर छ। सो यो लोकेसनमा एकदम रस हुन्छ, यहाँ चाहिँ हर्स राइडदेखि लिएर सबै कुरो हुन्छ, साइक्लिङ के के। सो हामी चाहिँ यहाँ दिदीकोमा राई ड्रेस लाउने होइन त है। लु गाइस,
मैले गर्दाखेरि यसले पनि राइट ड्रेस लगायो।
गाइस हो मैले तर सब ड्रेस लगाएको होला, तर राई ड्रेस लगाएको छैन होला। राई ड्रेस लगाएको छुइनँ मैले। लु फर्स्ट टाइम राई ड्रेस लगाउनु पऱ्यो।
त्यो चाहिँ राम्रो देख्ने हो यो है, मरेन।
अब चाहिँ हामीले राई ड्रेस लगाउनु आँटेको छौँ। This is my first time Rai dress मैले कहिले लगाएको पनि थिइनँ होइन। लु त गाइस अहिले चाहिँ म लगाउँदैछु राईको ड्रेस होइन। सो दिदीले एकदम सिँगार दिनुहुँदैछ मलाई। कति सानो ठुलो रेटहरू कति छ दिदी? 300। लेहेङ्गा चाहिँ 300 अरे, साडी चाहिँ 150 अरे। महँगो परेन त राईको ड्रेस लाउनु। आमामामा, यस्तो लाउँदा त जुन तारा तिम्रो अघि के हो र हे माया। ओइ जुनै तारा तिम्रो अघि के हो र होइन? मरे म त यस्तो त कहिले लगाएको थिइनँ है जुन तारा त। कृतिले चाहिँ अब शिरबन्दी लाउँदैछ होइन।
न खासै चाहिँ राम्रो देख्दैन।
राम्रो देख्यो त। लुगा लगाएर यहाँबाट छिर्नु परेन त मरिस। ओइ लु त guys, so we are in Rai ड्रेसमा अहिले चाहिँ भने कृति पनि छ यहाँनिर। यता हेर है कस्तो ब्युटिफुल देखिरहेको छ यहाँ हेर्नु। सो गाइस कमेन्ट गर्नु होला हामीलाई राई ड्रेसमा कस्तो देख्यो भनेर। तर बिर्सिन चाहिँ बुट लगाएको भने फोटो भिडियोहरू गरेँ।
अन्त यहाँ आयो भने चाहिँ आफ्नो आफ्नो फेभरेट ट्रेडिसनल ड्रेस चाहिँ लाउनु नभुल्नु होला, यति रमाइलो देख्छ होइन। सो हामी चाहिँ अहिले उकालो चढ्दैछ, एउटा डान्स गर्नु परेन त होइन कृति है। ओइ मोरे म त टेकेर लुगा मोरे पागलै भयो यार, यो लुगा त मेरो लागि होइन जस्तो भयो होइन, मेरो लागि बन्ने गयो। कता हो कता गाइस है, हामी चाहिँ एक दुईवटा रिल्स सुट गऱ्यो। अन्त एउटा कुरा भन्नुपर्दा यो ड्रेस यति गनाइरहेछ मलाई त टाउको दुख्यो कि प्रेसरै लो भयो जस्तो भएर चाहिँ मलाई चाहिँ कस्तो घुम्नु रिल्स पनि एउटा सिक बनायो क्या हामीले, कति मनै नपरेको। अन्त मान्छे पनि यति क्राउड होइन, रमाइलो हुन्छ टुरिस्ट स्पटमा, तर क्राउड भयो भने कस्तो हुन्छ क्या, मतलब इन्जोय नै गर्नु सक्दैन बेसी क्राउड भयो भने पनि होइन, किनभने फोटो भिडियोमा पनि यताउता मान्छे आइरहेको हुन्छ। अनि यहाँ साथसाथमा हर्स राइडिङहरू पनि छ होइन। सो हामी त जाँदैनौँ होला माथिसम्म चाहिँ, किनभने यति हिँड्नुपर्ने छ, भोक पनि लागिसक्यो। सो तपाईँहरू पनि आएर इन्जोय गर्नुहोस् होला। हामीले चाहिँ एकदम रमाइलोसँगले यहाँको ड्रेसहरू लगाएर गऱ्यो, तर एकदम गनाउनु चाहिँ गनायो यार, लास्ट गनायो होइन केटी, ओए लास्ट गनायो होइन। ल जाने हो गाइस अब चाहिँ हामी। अहिले भने यहाँको मार्केट घुम्दैछ, टन्नै मिठाईहरू यति दामी दामी छ होइन। लु हामी चाहिँ अलिक खुल्ला जग्गामा बस्छौँ भनेको लास्ट सफिकेसनै भएको जस्तो भयो होइन। है क्राउड बेसी भएर सास बन्द भएको जस्तो भयो तपाईँ। कस्तो कन्जेस्टेड गाइस, झन्डै मरे। बुढी हिजोसम्म हामीलाई मजा आइरहेको थिएन हिँड्नु लागि,
काकी बनाएको
मलाई त वाक वाक आएर झन्डै मर्दियो है, कति गनाएको त्यो लुगा छ्या। चाहिँ चटपटेको लभर भइसकिसक्यो, यसले चाहिँ परबाट लिएर आयो। हामी त दिदीको यहाँ मोमो खान आँटेको, सो कोक सँगसँगै। घुमा त एकछिन है, पछाडि गाडी छ, बिस्तारै अँ घुमा। त्यो भने निस्किसक्यो कन्यामदेखि। अन्त हामीले चाहिँ मैले पहिल्यै गरिसकेको, यति क्राउड छ दसैँ दिवालीको आज सकेर हो कि के हो, यति क्राउड छ होइन, कहीँ पनि फोटो खिच्न लायकको जग्गा पनि छैन, घोडा पनि प्याक, सब प्याक होइन। सो अब हामी चाहिँ भने ब्याक टु एउटा एडभेन्चर स्पट छ, त्यहाँ जानु पर्ला जस्तो चाहिँ लागिरहेछ होइन। पहिलो माया नभए मेरो अन्तिम हुनु। माथि छ जस्तो लाग्यो एडभेन्चर गर्ने, लाग्दिनु पऱ्यो भनेको। लु त गाइस एडभेन्चर चाहिँ यहाँबाट हुन्छ जस्तो लाग्यो। सो त्यसले गर्दा चाहिँ हामी माथि माथि जाँदैछौँ। बोजू यहाँ साइक्लिङ गर्ने जग्गाहरू यता हो, साइक्लिङ गर्ने जग्गा यता हो? हो कता हो केटी? यतै देखाइरहेको थिएन हेर, आइज। लु त गाइस हामी चाहिँ यहाँ एकछिन भए पनि मजा लिनु पऱ्यो होइन चिया बगानभित्रको। खै मलाई त यहाँनिर त साह्रै छ जस्तो त लागेन है, बोटसोट पनि छैन। यस्तो दामी चिया बगानको बाटो हिँड्दैछ कि, तर अफसोस की बात के हो भने भिडियो गरिदिने छैन क्या, नभए कति रमाइलो देख्छ त। हाइवेदेखि उता रहेछ, हामी कहाँ पस्यौँ पस्यौँ, अब एडभेन्चर नगर्ला जस्तो छ होइन। त्यहाँदेखि टाइम पनि 3 बजिसक्यो यार। हाम्रो प्रकारले घुम्यो भने चाहिँ तपाईँहरू घुम्नु सक्दैन है, तर योपालि चाहिँ हामी चिल माइन्ड लिएर नै आएको नि त, कुनै पनि जग्गा नछोड्ने, पुरा आरामसे घुम्ने भनेर आएको है हामी। त्यसले गर्दाखेरि चाहिँ घुमिन्छ नि त होइन। कृति त आउँदैछ पछि पछि, आन्टीहरू सबैजना चिया टिपिरहनु भएको छ। हेलो
फोटो एउटा हुन्छ
ए हुन्छ, कहाँ? नमस्ते। पेट्रोल पम्प त कहाँ पो हो? ए यहाँ जुन चाहिँ एडभेन्चर गर्ने छ नि त्यो चाहिँ कता हो?
अलिक बन्जिङहरू भएको यहाँ अलिक ततिर हो।
एडभेन्चर हुन्छ नि। अँ ए ओके ओके, सुरक्षा छैन।
सुरक्षा चाहिँ बिग फ्यान भनिदिनु ल।
ए ओके ल है, सब्सक्राइबरहरू भेटेको थियो क्या लास्ट, खुसी भयो। सुरक्षालाई पनि म्यासेज छ भनिरहेको थियो, ठिक छ होइन। ल हामी चाहिँ एडभेन्चर गर्ने भनेर गएको, अब आइहाल्यो त किन ढिलो गर्ने र जाने भनेर सोचिरहेको छ है। यो एडभेन्चर गर्ने जग्गा कहाँ हो दाइ? यो बन्जीहरू गर्ने जग्गा यो हो? यो हो बाटो? यो हो भन्छ बाटो है, राम्रो छ। ए लु त गाइस हामी चाहिँ जानु पर्यो बाटो, यहाँ एरो पनि रहेछ। ए हजुर के भन्नुभयो? ए हुन्छ। आम्बो मरेन त केटी। ओइ गाइस बन्जी जाने बाटो चाहिँ यस्तो रहेछ है। लु झन्डै लडेको होइन त्यहाँनिर।
आइज एडभेन्चर जाने बाटो चाहिँ लास्ट रमाइलो रहेछ गाइस। ए ओए लु दामी छ होइन, तर कस्तो लोकेसन के मतलब कहाँ अलग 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 रहेछ। अन्त यहाँ दुईवटा बाटो छ, फेरि उता जानु भन्दै थियो होइन हामीलाई। ओहो this way लेखिरहेको रहेछ धन्न होइन, तर बाटो त एकदम दामी छ। ला बाइक त के बद्दैछ नि, सब चेक गर्नु पर्ला जस्तो छ। एउटा एउटा एडभेन्चर गर्ने हो लाग्ने हो होइन, बेसी त गरिँदैन तर एउटा एउटा चाहिँ गर्नु पर्ला जस्तो भइरहेछ है। बाटो चाहिँ यस्तै मात्रै रहेछ गाइस, केही छैन, कुदिन्छ नि त होइन। ऐना निकालिदिएको कृतिलाई हेर्दा हेर्दा कुम्नै दुख्छ यार, निकै टाढो रहेछ है गाइस। लु एडभेन्चर चाहिँ कहाँ कन्याम चाहिँ फेरि कहाँ रहेछ क्या, अलग अलग जग्गा रहेछ पुरा। अलिकति थ्रिलिङ पनि त चाहियो नि होइन गाइस, कहाँ रोड रोड कुदिबस्ने हो त, अल्छी लाग्दो। नगरेको एडभेन्चर गर्नु पर्ला। एडभेन्चर गर्ने यहाँ हो। बाई। लु गाइस मेरो सब्सक्राइबर हुनुहुँदैछ, बाई बाई बाई। साथ साथमा I love you छ ल तँलाई। लु लु गाइस यहाँनिर देख्न सक्नुहुन्छ, दामी होइन त। यो चाहिँ आएर देखाउनु परिहाल्यो गाइस। अब भने चाहिँ म कुन चाहिँ गर्नु आँटेको छु भनेदेखिलाई कस्तो भयो त सुपरम्यान है। सुपरम्यान चाहिँ मेरो लागि फर्स्ट टाइम हो। जिप लाइन त जिप लाने हो, रिक्स हुँदैन नि, म लड्दिनँ नि, केही हुँदैन नि भनेर होइन। लु गाइस यो कृति चाहिँ केही गर्दिनँ भनेर लास्टमा यहाँ आएर अन्त म चाहिँ गर्ने भयो, ठिक छ म चाहिँ गर्नु पऱ्यो, सुपरम्यान गर्नु पऱ्यो। अन्त टिकट चाहिँ हामीलाई परेको थियो 625 रुपिस इन्डियन हो भने नेपाली कति थियो, हजार कति थियो, 1050 समथिङ के थियो, क्यालकुलेट गर्नुहोस् होला। Now I'm ready to के भन्छ Superman zip line. So I'm excited. एकदम लामो छ, यहाँबाट देख्न सक्नुहुन्छ यति लामो छ। भाइ मलाई केही हुँदैन नि, मार्छ नि फेरि तिमीलाई के भयो नि भने।
त्यस्तो केही हुँदैन, नडराउनु,
ल म सूर्योदय एडभेन्चरमा जो चाहिँ नियर बाई कन्याममै छ, excited to do like Superman zip line अरे। अनि मैले धेरै एडभेन्चर चाहिँ गरेको, तर सुपरम्यान पनि गर्नु पर्ला। तपाईँहरूले देखाउनु पर्दा यति लामो छ, यहाँ पर देख्न सक्नुहुन्छ, यहाँदेखि टाढो रहेछ, यहाँदेखि चाहिँ बाइकमा ल्याउँछ अरे। लेट्स चाहिँ कस्तो हुन्छ। अहिले चाहिँ भने म रेडी हुनु आँटेको छु है। लु सुपरम्यान स्पाइडरम्यान होइन है, कस्तो स्पिड जान्छ कि स्लो हो?
स्पिडै हुन्छ। तपाईँको वेट अनुसार ल्याउने हो स्पिड।
हो मेरो वेट त छैन, सुलुलु जाने होला नि, मर्छु कि क्या हो, डर लाग्दैछ
अर्को नर्मल भन्दा चाहिँ स्पिडै हुनुहुन्छ।
हो।
हजुर,
ला है डर लाग्यो मलाई त,
सुपरम्यान भएर जाने हो नि त तपाईँ।
नजाउँ कि क्या हो, मनमा ढुक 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 हो है त। तपाईँले स्पिड वेट अनुसारले भन्दा त दुईजना गर्दा नि हुन्थ्यो सुपरम्यान।
हुँदैन प्लास्टिक मात्रै हो।
ए डोरी त खतरा होला नि
डोरी त इन्टरनेसनलै परेको छ।
हो, मलाई केही अड्किहाल्यो नि तपाईँले हो यो तान्ने
अनि यो हाम्रो उयो बिना चाहिँ तपाईँ नजानु भनेर मात्रै।
सेफ्टी बिना।
हजुर,
ए ओके
हुन्छ। यहाँ चाहिँ अब तपाईँले
लु त गाइस, अब चाहिँ यो सुपरम्यानको लुगा लाउनु कसरी बस्नु?
पुरै सुत्दिनु
सुत्दिनँ।
ला है सुत्दिनु अरे, मरे म त, सुत्दिनु भन्दा त मरे। लु लु गाइस सुत्नु पर्यो।
हुन्छ। अलिकति माथि, अलिक माथि, यता माथि।
अझै माथि तल डर लाग्यो, कृतिलाई डर लागिसक्यो अरे। मलाई पनि डर लाग्यो यार। तल ल जङ्गल है, तल जङ्गल देखाइदिएन कृति, कस्तो जङ्गल छ होइन। लु त गाइस रेडी चाहिँ यसरी हुँदैछ सुपरम्यानको लागि। कस्तो खाले है सुपरम्यान।
फिल हुँदैछ
फिल त अब उड्नु नै जस्तो लागिरहेछ, स्पाइडरम्यानको मुभी हेर्ला जस्तो है मलाई।
सुपरम्यान गरेर चाहिँ स्पाइडरको मुभी हेर्न।
ए अलग अलग हो त होइन, खुट्टा सुट्टा सब बाँधिने हो, भाग्नु पाइनँ म,
हजुर, म तपाईँलाई भाग्नै नदिनु पऱ्यो भनेर
भाग्दैन त्यो कस्तो रिस उठ्दो सुत्नु परेको होइन। यसरी सुताउँथ्यो भने त म गर्दिनँ थिएँ कि उयो सुपरम्यान त।
थोरै पुसअपको पोजिसनमा उठ्नुपर्ने हुन्छ है। पुसअप धेरै गर्नुभएको छ।
यसरी गर्छु
हजुर, अझै अझै अलिकति अब।
भयो।
हजुर,
उही म त मरेको जस्तो भयो यार, कस्तो लामो छ त यो त, कस्तो
सर उठाइ
बोजूलाई रमाइलो भएछ होइन। ओइ कति घिनलाग्दो, मरे म त।
यसो गर्न यसो
हुन्छ, हात छोडिदिनुहोस् त।
अन्त गोप्रो।
होइन, तपाईँ जानुहुन्न एकछिन, पुरै फ्री भयो,
ए
अड्किनुहुन्छ,
फ्री
ओइ कसरी छोड्न
छोड्नु न।
छोडिदिनु
ओइ कस्तो डाउन चेक गर है भाइ सब।
यसो गर्न, सुपरम्यानको गर्नु न,
हेलमेटले।
सुपरम्यान सुपरम्यान
यता हेरेर
फेरि तपाईँको सब्सक्राइबरले हामीलाई मार्ला नि त, केही भइहाल्यो भने।
भाइ यता आउँदा।
कस्तो फिल भइरहेछ।
कुन हातमा क्यामेरा बोक्नुहुन्छ तपाईँ?
राइटमा होला यसमा
त्यसमा बोक्नुहुन्छ?
तँलाई कस्तो फिल हुँदैछ अब यो स्पाइडर?
एकदम गाइस I'm excited होइन, किनभने जहिले पनि मलाई एडभेन्चर गर्नु भनेपछि एकदम मजा लाग्छ के। तर let's try, यो चाहिँ न्यू थिङ हो, मैले जिन्दगीमा गरेको थिइनँ कि यस्तो खाले। म्यान स्पाइडरम्यान मात्रै भन्नु आउँछ यार। ल ल ल जाने रहेछ नि। ओइ राम्ररी बनाएर हालिदिनु है हेलमेट, यहाँ राम्ररी आउनु परेन भिडियोमा।
हुन्छ,
थुक्दियो। सरी है रेला। यो पोजिसन हेर्नु त कस्तो छ, हेर त है पोजिसन हेर यसमा
भन् भाइ भन्। कति केजी हुन्छ तपाईँ?
50।
52 लेखिदेऊ न होला जस्तो लाग्छ मलाई।
Classic zipline 50 kg ready.
एकछिन है,
ए होइन, एकछिन, sorry Superman zipline 50 kg ready.
यसले के गर्नुपर्ने हो त?
लु सब्सक्राइबरले अनि हामीलाई कुट्छ नि त
त्यहीको लागि।
कहाँ कुर्छ?
अनि पर हाम्रो ब्रेकिङ सिस्टममा झड्का हुन्छ होइन, त्यसमा चाहिँ नआत्तिनु होला।
हजुर
नर्मल त्यो वाइट देख्नु हुँदैछ,
पोइन्टमा।
हजुर,
त्यो वाइटमा गएर हल्का उयो हुन्छ, यस्तो ठाडो परेर फेरि डाउन हुन्छ।
ढ्याङ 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 ढ्याङ। लु गाइस I'm excited. ओए All the best.
All the best.
लु 2 1 go.
3 2 1,
अब्बा गाइस, अब्बा ओए कति ठुल्ठुलो जान्छ जान्छ। ओए ओए वाउ गाइस कस्तो सानो छ। ओए कति टाढो देखेको थियो यो। अब्बा कस्तो डाउन हुँदो रहेछ होइन।
हजुर, के अफ गरिदियो?
दामी दामी एक्सपिरियन्स थियो।
अफ गरिदियो?
अँ हुन्छ लु त गाइस है, रमाइलो भयो। सुपरम्यान पनि एकदम स्पिड आइपुग्दैछ। एकदम हेर्दाखेरि कति टाढो, मलाई त अझै लामो जान्छ जस्तो लागेको थियो, तर एकदम स्पिड रहेछ क्या उयो। लु त्यही हो, कन्याम आउनुभयो भने तपाईँहरू पनि एडभेन्चर गर्नुहोस् होला, धेरैवटा एक्टिभिटिज रहेछ। मैले चाहिँ एउटा गरेँ किनभने मैले प्रायः सबै गरिसकेको। ए बन्जी पनि यहीँ हो?
हजुर, माथि हो, माथि गएर हेर्नु हुन्छ।
ए ओके ओके, हुन्छ हुन्छ ठिक छ। ए बन्जी पनि हुँदैछ यहाँ, मिनी बन्जी भन्छ यसलाई। यहीँसम्म ढुङ्गा यस्तो मात्रै गर्ने हो त?
हजुर, ग्राउन्डसम्म।
ए ओके, यहाँबाट उफ्रो यतिमै।
हजुर, त्यो तल त्यति भन्दा पनि ग्राउन्डसम्मै पुग्छ यो चाहिँ।
ए ओके, ए तलसम्म पुग्छ है। ए मैले देखेको जस्तो लाग्छ यो कता कता। लु गाइस गरिहाल्यो। अब बन्जी जम्पिङ त नगरौँ होला होइन, पहिला गरिसकेको। यस्तो डाँडामा छ। सो म चाहिँ अब सिँढी झर्दैछु बिस्तारै बिस्तारै, किनभने मलाई यो बुटमा एकदम डिफिकल्ट पनि हुन्छ क्या झर्नुको लागि, किनभने बाटो नै अप्ठ्यारो छ। यहीँनिर धेरैवटा एडभेन्चर हुँदैछ, साइक्लिङदेखि लिएर यहीँ, ए यहीँ माथि बन्जी जम्पिङ, यहीँ मुनि साइक्लिङ हो, सब कुरा हुँदैछ। हिँड्नु चाहिँ लास्ट डर लाग्ने यार, बुटमा त झन् मलाई कस्तो खुट्टै कामेको जस्तो भयो। लु गरिहालेन त, मजा आयो गाइस। त्यही हो, एडभेन्चर एउटा त हिर्काइदिन्छु सोचेको थिएँ क्या मैले, गर्नु पऱ्यो यहाँसम्म आएर भनेर। सो रमाइलो भयो। अब यहाँदेखि उता चाहिँ बाइकमा लानुहुन्छ अरे दादाले, अन्त चाहिँ फेरि बाइकमा जानुपर्ने हुन्छ। लु यस्तो यस्तो बाटो हिँडेर म जाँदैछु तल। लु बाटो चाहिँ यस्तो रहेछ है। आइपुगिसक्यो, बाइक चाहिँ छ यहाँ पछाडिपट्टि। अब यहाँदेखि चाहिँ उता जानुपर्ने रहेछ है, अलिकति पहिरो सहिरो आएको रहेछ, एडभेन्चर खाले नै रहेछ क्या जग्गा पनि। बाइकमा जाँदैछु है अहिले चाहिँ म यहाँ पछाडि पिलन भएर, फेरि हेलमेट किन नलगाएको नभन्नु होला, एकछिनमा तै हो नि। ए बाटो त खतरा पहिरो गएको दादा यहाँ, ए खतरा गएको रहेछ होइन पहिरो त।
हजुर, यहाँ अगाडि परेको, यहाँबाट चाहिँ ढुङ्गा निकाल्छ, अगाडि परेको भयो।
ए ओके, तर बाटो त बनाउँदै रहेछ होइन राम्रो।
हाई।
के हो नाम?
जेनिसा फुयल।
हो के खेल्नु भएको? के खेल्नु भएको थाहा छैन?
थाहा छैन।
Bye
बिस्तारै जानु हो।
बाई बाई। ओइ गुडिया उयो छुनु खोज्दैछ। ल हुन्छ बाई बाई। हुन्छ बज्यू। ओइ मेरो गुडिया ओइ तान्थ्यो कि रोइदिउँ यहाँ न। ओए कस्तो झरेर तान्थ्यो कि, हेर्दा के भयो चुट्यो।
नानु अड्डी। हामी चाहिँ रमाइलो गरेर एडभेन्चर पनि गरिहाल्यो। सो जाँदैछ अब चाहिँ होटलमा गएर सिधै निस्केर जानुपर्ने हुन्छ है, किनभने 4 बजिसक्यो गाइस, 4। त्यो बाटो चाहिँ यस्तै मात्रै आएको थियो है, यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ है। सो पेट्रोल पम्पपट्टि नगएर यहाँ अलिकति यता जानुभयो भने पुगिहाल्ने है। टर्निङ चाहिँ एकदम डरलाग्दो रहेछ यार। लु त गाइस, हामी चाहिँ भने अब निस्किसक्यो यहाँदेखि अलमोस्ट 37 किलोमिटर छ पशुपति चाहिँ। हेरौँ के हुन्छ होइन, तर जे हो चिल मजा आइरहेछ। अब बिस्तारै जाने हो। आज भयो भने हामी पशुपति, नभए कता मिरिकतिर बस्नु पर्ला, कसो के हुन्छ होइन। कतिको लागि चाहिँ हामी यहाँदेखि राइट हिर्काउँछौँ। यहाँतिर त भने नि मैले उता घुम्नै पर्दैन कि, यहाँबाट ओह्रालो हिर्काएपछि भइहाल्छ। एउटा स्ट्याचु छ कि, सो हामी चाहिँ जानुपर्ने यत्रो माथि। तर यो बुटसँग त म पहिल्यै काबु भएको घाँसमा चाहिँ आयु उकालो छ है, चढ्ने हो भड्याङ। लु लु ल ल ल ल ल लु पारालाई माथिसम्म कुदेर जा है। लु लु ल ल, तिमी आएको हो?
हजुर यहाँकै हो।
ए हो।
तल दिन आएको। अमै
गाइस, यो के बुद्ध स्ट्याचु होइन? बुद्ध स्ट्याचु छ बिचरा स्मृति कुद्दै आएछ, कन्फ्युज भयो के हो?
हजुर ब्यागदेखि मात्रै देखेँ नि त। हेलो,
यही भेटबाट सुरक्षा दिदी पनि आउनु पर्थ्यो नि।
ओइ कति रमाइलो बनाएछ पहिलाहरू चाहिँ।
भयो अर्को जना।
छिटो न पिङ्की दिदीलाई फाइनली हामी on the way to Pashupati.
हजुर
यो बुद्धको स्ट्याचु म पहिला पनि आएको थिएँ, कस्तो लाग्यो तँलाई?
दामी, यहाँ लोकेसन दामी रहेछ एकदम।
ल दामी छ है। अहिले त धेरै एड भएछ, म आउँदा यो स्ट्याचु मात्रै बनाउँदै थियो पहिला, साथसाथमा यो नेपाल यस्तो पनि देखेको, घोडाहरू पनि बनेको रहेछ। सो यति धेरै माया गर्ने सब्सक्राइबर बहिनीहरू पनि भेट्यो, thank you so much. So अहिले टन्नै दोकान लुगाहरू पनि लाउनु सक्ने रहेछ होइन। सो हामी चाहिँ लुगा लगाइहाल्यो कन्यामै है, नलगाउँ होला। लु गाइस, हामी I love Nepal, चलो चलो।
यहाँ नेपाल I love त छैन।
मैले अघि I love कन्या भन्दै थियो। लु त गाइस, फाइनली हामी सब नेपालको यो लास्ट है एन्ड यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ लभको कस्तो हो, आधा लभ भयो बाङ्गो लभ भएछ हौ यो त, हेर्न हौ होइन। लु एकदम रमाइलो अफर के भयो अरे बहिनीले चाहिँ बिचरा हामीलाई चटपटे प्लस ड्रेस होइन चिया सिया खानु भनिरहेछ। नेपालले यति धेरै माया गर्छ कि गाइस के भन्नु होइन। कन्या हामी यति राइड पनि यति सब्सक्राइबर भेट्छ सोचेको थिएन होइन, हरेक
अब यहाँदेखिको चाहिँ एलिना चाहिँ यतिकै हुँदैछ सब्सक्राइबर भेटेर।
खुसी लाग्यो तर मजा आयो हामीलाई जे होस् होइन। त्यही हो गाइस, यहाँनिर नेपाल यो चाहिँ रिल्स बनाउनु लागि यहाँ सुरु भइसक्यो है। लु हामी बुद्ध स्ट्याचुको त्यहाँ चाहिँ रमाइलोसँगले अहिले के खाँदैछौँ चटपटे।
मम्मी नुनको अरे।
यता चाहिँ हाम्रो बहिनी हुनुहुँदो रहेछ होइन, मलाई चिन्दो रहेछ। अन्त हामीलाई इन्भाइट पनि गर्नुभयो, ड्रेस पनि लगाइदिनु भन्नुहुँदै थियो। आज रात पऱ्यो हामीले ड्रेस लगाएर अमन भयो होइन कन्याममा।
ल नेक्स्ट टाइम आउँदाखेरि अब
कन्यामको एक्सपिरियन्स भन्नु न म त।
कन्यामको एक्सपिरियन्स त हाउडे भयो कि हामीले ड्रेस लगाएर पसिना गनाएर झन्डै मऱ्यो म त, प्रेसर लो भएर त्यहाँदेखि चाहिँ उयो खाइन्छ भयो आइसक्रिम, टाउको दुख्यो म सक्दिनँ नि। अन्त प्रेसर लो छ, अझै लो भयो मेरो त। त्यहाँनिर गएर हामीले फोटो भिडियो पनि राम्रो खिचेन है, गनाएर।
यहाँको चाहिँ नयाँ नयाँ थियो क्या ड्रेस, नयाँ नयाँ।
होइन धुँदा हुन्थ्यो तर अति गनाइरहेको थियो क्या कस्तो। लु बहिनीहरूको चाहिँ यहाँ छेउमा दोकान पनि रहेछ, अनि बाहिर साथसाथमा हर्स राइड पनि हुन्छ, अन्त के भन्छ लुगाहरू पनि लाउनु पाउँदो रहेछ, सबै हुँदो रहेछ क्या बहिनीहरूको। पहिला म आउँदा चाहिँ यहाँ केही थिएन, अहिले चाहिँ यति दामी घर बनाएर पनि क्याफे चलाउनु थालेछ होइन बहिनीहरू। कति बाठी कति वर्ष पुग्यो?
म 18 भोलिदेखि 19 हो।
आम्मामा, 18 भयो। ए लु ह्याप्पी बर्थडे हो तिम्रो, लु एडभान्समा ह्याप्पी बर्थडे।
Thank you, thank you, thank
लु लु लु
अब भोलि मजाले Birthday
you.
birthday मनाउनु है। लु
ल सुरक्षा दिदीलाई यही भिडियोबाट मिस you so much. यस्तो धेरै भेट्न मन छ गाइस सुरक्षा दिदीसँग।
ल ल ल ल ल
हाम्रो ठाउँमा आउनु पऱ्यो सुरक्षा दिदी पनि, बेबो दिदी पनि।
चाहिँ 6 बजिसक्यो होइन, हाम्रो चाल ढलले चाहिँ तपाईँहरू नघुम्नुहोस् होला फेरि होइन, आराम चाहिँ घुमिरहेको छ। 3 दिन भइसकिसक्यो यो यता साइड मात्रै घुमेको। सो अब चाहिँ हामी यहाँ चाहिँ चिया खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। आज हामी सायद पशुपतितिरै बस्नु पर्ला, किनभने माथिको जुन चाहिँ पर्मिट एरिया छ त्यो पनि 6 बजीसम्म बन्द हुन्छ अरे। अन्त let's see माथि गएर के हुन्छ होइन, डिसाइड गरौँ होला होइन। Thank you, bye bye, bye बहिनी, बाई बाई बाई। ल हुन्छ, भोलि पछि आउँछु ल हामी। ल बाई। लु त गाइस, अब चाहिँ हामी निस्केको यहाँदेखि है। सो जानुपर्ने हुन्छ, एकदम लेट भयो है। हामी चाहिँ अलमोस्ट 6:30 भइसकिसक्यो। अनि हामी चाहिँ यहाँनिर सब्सक्राइबरहरू ड्याममै भेट्यो नि त। अन्त बोल्दा फेरि चियाहरू अफर गऱ्यो, नखाँदा पनि नहुने होइन गाइस। रमाइलो गर्दा गर्दा हामी चाहिँ बिस्तारै फेरि यहाँबाट हिँड्यो। पशुपति चाहिँ 6 बजीदेखि छिर्नु दिँदैन भन्दै थियो। Let's see in case हामीलाई दिएछ भने चाहिँ हामी मिरिकतिर गएर बसौँ भनेर सोचिरहेको, तर एकदम जाडो भइसकिसक्यो है। ए 2000 जस्तो मात्रै। ल thank you sir.
यसमा हामीलाई क्षमा याचना गरिदिनुहुन्छ
हम लोग इलाम से घूम के आ रहे
व्यक्त गर्दछु।
क्या? ना नीचे से गए थे। एंट्री करना पड़ेगा क्या? नाम लिखाना है?
बेसी भैरो भट्याउँदै नाच्दै
लाइसेंस और आरसी लेके एंट्री कराइए।
ओहो किधर है ला आरसी है, भित्र हालेको छ मेरो त।
सुरु हुन्छ।
51 हामी चाहिँ बोर्डरदेखि क्रस भयो। पहिला चाहिँ पर्दैन थियो, अहिले चाहिँ पर्दो रहेछ। हामी हिँड्यौँ है, टक्कै इन्डियाको सिमको नेटवर्क पनि आयो। अब आज गएर मिरिकमा बस्नु पर्ला होइन, 13.1 किलोमिटर रहेछ। लु जे भयो नि मिरिकमा गएर बसिन्छ अब। अहिले चाहिँ भने हामी आइसकेको छौँ मिरिक होइन। मिरिकमा आएर पनि हामीले होटेल चेक इन गरेर बाइक साइक पार्क गरिहाल्यो। यहाँको चाहिँ एरिया अलिकति सानो छ कि पार्किङ भएको न जग्गाहरू छैन भने हामी बाइकर्सहरूलाई चाहिँ अलिक डिफिकल्ट हुन्छ, तर हामीले चाहिँ पार्किङ भएकै होटेल पायौँ। सो अहिले चाहिँ भने हामी डिनर गर्न आएर छ। आज चाहिँ हामीले खाना खाएको छैन होइन केटी, दिनसम्म खाना खाएन। अहिले पनि मोमो खाँदैछ, साथसाथमा अन्डा रोटी खाने हो। त्यही गाइस, अनि अब गएर के के गर्नुहुन्छ, थाकेपछि लास्ट होइन। हामी त घुम्नुभन्दा बेसी मान्छेसँग यताउता यताउता बोल्दै लास्ट ढिलो भइसक्यो होइन है। लु तातो तातो सुप खानु परेन त यत्रो राइड गरेपछि। लु रोटी के केमा छ, पर्क चिल्ली, चिकन मोमो। केटीहरू हेर्दा मात्रै सानो हुने, खुवाइ त कराएको होइन है। मैले कति खाँदा रहेछु अरे हो।
खै चाहिँ मान्नुपर्छ।
लु गाइस, हामी चाहिँ खतरासँगले खुवाइ हुँदैछ, किनभने ट्राभलिङ गरेपछि खानु पनि राम्ररी पर्छ क्या, त्यसले गर्दाखेरि रोटी चिल्ली के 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 मगाएर खाँदैछ। लु अब चाहिँ हामी let's try तातो तातो मोमो। ओइ कस्तो जुसी है। चाहिँ खानासाना खाएर पनि आइसकिसक्यो। सो अहिले चाहिँ भने हामी मिरिकमा रुममा थियौँ नि त, हाम्रो रुम चाहिँ यही हो। हामी चाहिँ आज एउटै बेडमा सुत्दैछ, हेलमेटहरू यहाँ छ, लुगा चाहिँ म्यासै, किनभने हामी थाकेर यतिकै राइडिङ गियरहरू छोडिदिइरहेछ। सो त्यही हो गाइस, हाम्रो नेपालको राइड पनि एकदम रमाइलो भयो। तँलाई कस्तो भयो नेपालको राइड?
एकदम मजा आयो।
दामी भयो, मजा आयो होइन? सो यसको फर्स्ट राइड थियो होइन, राम्रो एक्सपिरियन्स भयो जस्तो लाग्यो, एकदम फन। मैले चाहिँ यो राइडमा जस्तै स्मुथ राइड चाहिँ मैले गरेको पनि थिइनँ। हामी एकदम एउटै जग्गामा 1 घन्टा 1.5 घन्टा है
के हुँदैन?
2 घन्टा 3 घन्टा बसिरहेको चाहिँ यति फोटो यति भिडियो खिचेँ कि मैले जिन्दगीमा यति फोटो भिडियो खिचेको थिइनँ होला।
4 घन्टा।
किनभने म प्रायः त अब सोलो राइड हिँडिरहेको हुन्छु होइन, अब ग्रुप राइडमा पनि सबैजना ग्रुप हिँड्दा पनि फोटो भिडियो एकदम कम हुन्छ, तर कृति पनि भ्लगर नभएको कारणले चाहिँ यसकोमा लट्स अफ टाइम थियो होइन। अनि सबै फोटो भिडियोले रमाइलो दामी दामी खिच्दियो गाइज होइन। त्यही हो, नेपालको भ्लग एकदम रमाइलो लाग्यो भने आशा गर्दछु। Hope you guys love it. अब यहाँदेखि हामी मिरिकलाई पनि एक्सप्लोर गर्छौँ। अनि मैले प्रमिस गरेको थिएँ म मिरिक आएँ भने मजाले घुम्छु भनिरहेको थिएँ नि त तपाईँहरूलाई। अन्त मिरिकको भोलि के के चाहिएको छ गएर देखाउँछु। अस्ति त रसमा के के थियो देखाउनु पनि पाइनँ, अन्त त्यसले गर्दा हामी भोलि मिरिकलाई पनि एक्सप्लोर गर्छौँ। अनि you guys can follow me in Instagram Elina Rides भनेर छ, अनि फेसबुक पेजमा पनि तपाईँले फलो गर्नु सक्नुहुन्छ। इन्स्टाग्राममा चाहिँ मैले मोस्टली रिल्सहरू हालिरहेको हुन्छु, फोटोहरू हालेको हुन्छु, सर्ट भिडियोहरू चाहिँ मैले अहिले हाल्नु छोडेको छु होइन। एकदम इन्स्टाग्रामलाई पनि मैले एकदम प्रोफेसनल बनाउँ कि जस्तो लागिरहेको छ, के कस्तो हो तपाईँहरूले भन्नुहोस् होला। त्यही हो, अनि मेरो भ्लगलाई पनि यही एन्ड गर्दैछु। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more updates. अहिलेको लागि नै बाई।